नमस्कार साथीहरू, हुन गइरहेको प्रहरी जवान लिखित परीक्षाको लागि आइक्यू र जीके क्वेसन सम्बन्धी प्रश्नहरू लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइ हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, उपत्यकाको सबैभन्दा सानो जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ भक्तपुर। यो नेपालको पनि सबैभन्दा सानो जिल्ला कुन हो भनौँ भने पनि भक्तपुर हो। यसको क्षेत्रफल चाहिँ 119 वर्ग किलोमिटर रहेको छ भक्तपुरको। प्रश्न नम्बर 2 मा रहेको छ, कर्णाली प्रदेशमा कति जिल्ला छन्? यसको सही एन्सर रहेको छ बीको 10वटा। यो नेपालको सबैभन्दा ठुलो प्रदेश पनि हो साथीहरू, कर्णाली प्रदेश। प्रश्न नम्बर 3 मा रहेको छ, बेगनास ताल कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ डीको कास्की। त्यसै गरी कहिलेकाहीँ राराताल कुन जिल्लामा पर्दछ भनेर पनि सोध्न सक्छ साथीहरू। राराताल चाहिँ मुगु जिल्लामा पर्दछ। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको तेस्रो अग्लो हिमश्रृङ्खला कुन हो? यसको सही एन्सर रहेको छ सीको लोत्से। पहिलो भनौँ भने चाहिँ सगरमाथा, दोस्रो कञ्चनजङ्घा र तेस्रो लोत्से हिमाल हो साथीहरू। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको वर्तमान संविधानमा कति अनुसूची रहेको छन्? यसको सही एन्सर रहेको छ सीको 9 अनुसूची। त्यसै गरी धारा भनौँ भने 308 र कति भाग छन् भनौँ भने 35 भाग है साथीहरू। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा कति प्रकारको हावापानी पाइन्छ? यसको सही एन्सर रहेको छ 5 प्रकारको। त्यसै गरी नेपालमा माटो पनि 5 प्रकारको पाइन्छ साथीहरू, हावापानी पनि 5 प्रकारको पाइन्छ। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको पूर्व पश्चिमको औसत लम्बाइ कति रहेको छ? यसको सही एन्सर रहेको छ साथीहरू बीको 885 किलोमिटर। प्रश्न नम्बर 8 मा रहेको छ, जनगणना 2078 अनुसार जनसङ्ख्या वृद्धि दर कति रहेको छ? यसको सही एन्सर रहेको छ साथीहरू बीको 0.92%। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ सीको डोल्पा। त्यसै गरी सबैभन्दा सानो जिल्ला कुन हो भनौँ भने चाहिँ भक्तपुर हो। सबैभन्दा सानो जिल्ला चाहिँ, ठुलो चाहिँ डोल्पा हो। प्रश्न नम्बर 10 मा रहेको छ, तलको मध्ये कुन कार्य प्रहरीले गर्नु हुँदैन? एमा रहेको छ राजनीतिमा भाग लिन, बीमा दान उपहार लिन, सीमा व्यापार व्यवसाय गर्न, डीमा रहेको छ माथिका सबै। यो चाहिँ सबै नेपाल प्रहरीले गर्नु हुँदैन, त्यसैले यसको सही एन्सर रहेको छ डीको माथिका सबै। प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा पहिलोचोटि आम निर्वाचन कहिले भएको थियो? यसको सही एन्सर रहेको छ ए को 2015 मा चाहिँ पहिलोचोटि आम निर्वाचन भएको थियो साथीहरू। प्रश्न नम्बर 12 मा रहेको छ, दसैँ नाच कुन जातिले मनाउँछ? यसको सही एन्सर रहेको छ बीको थारू। त्यसै गरी दसैँ चाहिँ सतार जातिले मनाउँछ, तर दसैँ नाच चाहिँ थारू जातिले मनाउँछ है साथीहरू, यसमा कन्फ्युज नहुनु होला। प्रश्न नम्बर 13 मा रहेको छ, सबैभन्दा धेरै वन क्षेत्र भएको प्रदेश कुन हो? यसको सही एन्सर रहेको छ बीको कर्णाली। यो सबैभन्दा ठुलो प्रदेश पनि कर्णाली नै हो साथीहरू। प्रश्न नम्बर 14 मा रहेको छ, प्रहरी कर्मचारीले आर्थिक वर्ष समाप्त भएको कति दिनभित्र सम्पत्ति विवरण पेश गरिसक्नुपर्दछ? यसको सही एन्सर रहेको छ सीको 60 दिनभित्र पेश गरिसक्नुपर्छ साथीहरू। प्रश्न नम्बर 15 मा रहेको छ, विश्वको सबैभन्दा उचाइमा रहेको तिलिचो ताल कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ सीको मनाङमा। प्रश्न नम्बर 16 मा रहेको छ, छचुलीको हिमाल सेतो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? यसको सही एन्सर रहेको छ ए को धौलागिरी। धौलागिरी हिमाल कुन जिल्लामा पर्दछ? कमेन्ट गर्नुहोला साथीहरू। प्रश्न नम्बर 17 मा रहेको छ, संरक्षित घस्रने जीवजन्तुमा कतिवटा जीवजन्तु राखिएको छ? यसको सही एन्सर रहेको छ डीको 3वटा। संरक्षित घस्रने जीवजन्तुमा चाहिँ 3वटा राखिएको छ साथीहरू। प्रश्न नम्बर 18 मा रहेको छ, प्रहरी कर्मचारीले एक वर्षमा बिरामी बिदा कति पाउँछ? यसको सही एन्सर रहेको छ साथीहरू बीको 12 दिन। त्यसै गरी प्रहरी कर्मचारीले एक वर्षमा घर बिदा 30 दिन पाउँछ। प्रश्न नम्बर 19 मा रहेको छ, नेपालको संविधान कहिले जारी भएको हो? यसको सही एन्सर रहेको छ बीको 2072 साल असोज 6 गते। यसमा कति धारा छ भने चाहिँ 308 धारा छ भने अनुसूची 9 र भाग 35 छ साथीहरू। प्रश्न नम्बर 20 मा रहेको छ, यो चाहिँ एक आइक्यू सम्बन्धी प्रश्न रहेको छ साथीहरू। यहाँ दिएको छ 4, 16, 64 जस्तै विकल्पबाट उपयुक्त विकल्प छान्नुहोस्। यहाँ सबैभन्दा पहिला के विचार गर्नु पर्यो भने 4, 16, 64 कसरी बनेको छ भन्दा चाहिँ यहाँ 4 को स्क्वायर गर्दाखेरि 16, त्यसपछि 4 को क्यू गर्दा 64 बनेको छ। त्यसै गरी अब यहाँ एन्सरमा पनि कुन चाहिँ यसरी नै बन्छ भन्दा 5, 5 को स्क्वायर गर्दा 25 र 5 को क्यू गर्दा 125। त्यसैले यसको सही एन्सर रहेको छ बी नम्बरको 5, 25, 125। प्रश्न नम्बर 21 मा रहेको छ, नेपालमा धान दिवस कहिले मनाइन्छ? यसको सही एन्सर रहेको छ बी नम्बरको असार 15 गते। प्रश्न नम्बर 22 मा रहेको छ, लुम्बिनी प्रदेशमा कति जिल्ला छन्? यसको सही एन्सर रहेको छ 12वटा। प्रश्न नम्बर 23 मा रहेको छ, नेपालमा कति तहका सरकार छन्? यसको सही एन्सर रहेको छ सीको 3वटा। नेपालमा चाहिँ 3 तहको सरकार छन् साथीहरू। प्रश्न नम्बर 24 मा रहेको छ, तातोपानी व्यापारिक नाका कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ बीको सिन्धुपाल्चोक। प्रश्न नम्बर 25 मा रहेको छ, पर्यटकीय स्थान कन्याम कहाँ पर्दछ? यसको एन्सर चाहिँ तपाईहरुले कमेन्ट गर्नुहोला साथीहरू, र तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक र कमेन्ट पनि गर्नुहोला र साथै यस्तै भिडियो चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।